येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा हामीलाई सुन्दै गर्नुभएको हरेक हाम्रा प्रिय विश्वासी र पहिलो पटक हामीलाई जो पनि हेर्दै हुनुहुन्छ भने पनि हरेकलाई येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू दयालु परमेश्वर, तिठालु अनि कृपालु परमेश्वर, उहाँको अनुग्रहमा यसरी हामी हेर्दैछौँ। हामी धेरै खुसी छौँ किनभने यी दिनहरूमा हामीले धेरै ठुला ठुला गवाईहरू पाइरहेका छौँ तपाईँहरूबाट र हामी खुसी छौँ किनभने परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। धेरै असम्भव भनेका कुराहरू परमेश्वरमा सम्भव भएको गवाईहरू हामीले पाएका छौँ र त्यसमा हामी धेरै नै खुसी छौँ। परमेश्वरले अनुग्रह गर्दै हुनुहुन्छ। उहाँले आफ्नो कार्यहरू हरेक व्यक्तिमाथि गर्दै हुनुहुन्छ। परमप्रभुको दयाले र उहाँको अनुग्रहमा तपाईँहरू खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र जस्तो परिस्थितिमा पनि परमेश्वरको साथमा भएर आफ्नो विश्वासलाई दह्रो बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ भन्ने विश्वास गर्छु। यी दिनहरूमा मेरो स्वास्थ्यमा पनि अलिकति खराबी आएको छ, तर पनि परमेश्वरको छुवाई र निगाह मेरो स्वास्थ्यमा परमप्रभुले गर्नुभयो र फेरि म यसरी परमेश्वरको वचन बोल्नको निम्ति तपाईँहरूको सामने आउन निरन्तर सकेको छु, किनभने परमप्रभुले मलाई बल दिनुभएको छ र म विश्वास गर्छु तपाईँहरूको जीवनमा पनि यही किसिमको बल र यही किसिमको आत्मा हरेकमा परमेश्वरले दिनुभएको होस्। आज परमप्रभुले मलाई दिनुभएको वचनले तपाईहरूको जीवनमा आशिष पुर्याउन चाहन्छु। पवित्र आत्माले आज बिहानी मलाई यो वचन दिनुभएको छ। हाम्रो जीवनमा हामी किन परीक्षामा पर्छौँ र परीक्षाबाट बच्न हामी के गर्नुपर्दछ? तपाईँले यदि हेर्नुभयो भने हामी फरक फरक किसिमका मानिसहरू छौँ। जो स्वस्थ छ त्यसलाई डाक्टरको जरुरत पर्दैन, जो चाहिँ बिरामी छ, जसको जीवनमा खराबी छ, त्यसलाई डाक्टरको जरुरत पर्दछ। त्यस्तै गरेर हामी फरक फरक ब्याकग्राउन्डबाट, फरक फरक किसिमबाट परमेश्वर येशू ख्रीष्टलाई चिनेका मानिसहरू छौँ र हाम्रो जीवनमा फरक फरक कमजोरीहरू छ। मानिसको स्वभावमा धेरै किसिमका कमजोरी हुन्छन्। कसैको कमजोरी कुनै कुराको लोभ गर्ने होला, कसैको रिस गर्ने हुनसक्छ। हामी फरक फरक कमजोरीहरूबाट भएर आएका व्यक्तिहरू छौँ र परमेश्वरमा हामीले पाएपछि हाम्रो कमजोरीहरूलाई उहाँले लिनुभएको छ। तर पनि कतिपय पटक हाम्रो ती कमजोरीहरूको कारण हामी परीक्षामा पर्न सक्छौँ। त्यसैले आज म तपाईँलाई यो वचनबाट भन्न चाहन्छु कि परीक्षामा पर्दा के गर्नुपर्छ र परीक्षामा किन परिन्छ। हो, अघि नै मैले भनिसकेँ, परीक्षामा हामी त्यतिखेर पर्छौँ जब हाम्रो कमजोरी चाहिँ हाम्रो कमजोरीले हामीमाथि जब प्रभुत्व गर्छ नि, अनि त्यतिखेर हामी परीक्षामा पर्छौँ। हेर्नुहोस्, मैले अघि नै भने रोगी व्यक्ति मात्रै डाक्टरकोमा आउँछ। हामी विभिन्न किसिमका ब्याकग्राउन्डबाट भएर परमेश्वरलाई पाएका छौँ। कसैले परमेश्वरलाई एकदमै कुलतको अवस्थामा हुँदा परमेश्वरमा आशा लिएर तपाईँ आउनुभएको होला र परमेश्वरको अनुग्रहले त्यो कुरा तपाईँको जीवनबाट गएको हुन सक्छ। तर फेरि त्यही कुरामा शैतानले तपाईँलाई परीक्षा पारेको हुन सक्छ। यो एउटा उदाहरण मात्रै हो। यस्तै गरेर विभिन्न यस्ता उदाहरणहरू हाम्रो जीवनमा छन् र हामी विभिन्न कमजोरीहरूबाट आएका छौँ र यो कमजोरीमा नै शैतानले परीक्षामा पार्छ। तर परीक्षामा नपर्नको निम्ति र परीक्षाबाट टाढा रहनको निम्ति एउटा कुरा एकदमै जरुरी छ। त्यो कुरा यदि हामीले मत्तीको 4 अध्याय पढ्ने हो भने त्यहाँनिर हामीले देख्न सक्छौँ कि त्यस्तो के कुरा हो जसले हामीलाई परीक्षाबाट बचाउँछ। त्यो परमेश्वरको वचन हो। यदि तपाईँले त्यहाँ हेर्नुभयो भने येशू ख्रीष्ट भर्खरै आफ्नो सेवकाईमा आउनको निम्ति 40 दिनको उपवास बसेर अब सेवकाईमा आउँदै हुनुहुन्थ्यो। अनि त्यो बेलामा शैतानले उहाँलाई बार बार परीक्षा पार्ने योजना गर्यो। तर तपाईँले त्यो अध्याय पुरै पढ्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ येशू ख्रीष्टले परमेश्वरको वचनबाट बोलेर त्यो दियाबलसको शक्तिलाई ढाँट्नु भएको छ। परमेश्वरको वचनले भन्छ दियाबलसको विरोध गर। तपाईँ जब वचनमा बस्नुहुन्छ र वचनबाट बोल्नुहुन्छ नि, त्यो कुराले शैतान तपाईँबाट टाढा भाग्दछ। येशू ख्रीष्टले त्यसलाई हकार्नु मात्र भएन, तर वचनबाट हकार्नु भयो। तपाईँ र मलाई परमेश्वरले यो वचन दिनुभएको छ र यो वचनमा हरेक कुराबाट तपाईँको निम्ति छुटकारा छ। र तपाईँ परीक्षामा पर्नुभयो भने, यदि तपाईँको जीवनमा वचन छ भने परमेश्वरको वचनले तपाईँलाई परीक्षामा पर्न दिँदैन। तपाईँ कसैको धेरै लोभ गर्ने बानी हुन सक्छ, धेरै किसिमको यस्ता किसिमको बानीले तपाईँलाई प्रभुत्व गर्ने कोसिस गरेको हुन सक्छ, तर परमेश्वरको वचनले भनेको छ देऊ त तिमीलाई दिनेछ। जहाँ परमप्रभुको वचन हामी बुझ्छौँ नि, जहाँ हामीसँग परमेश्वरको वचन हुन्छ नि, अनि जब त्यस्ता किसिमका आवाजहरू आउँदछन्, मैले एउटा उदाहरणको लागि मात्रै भने, कसैको जीवनमा लोभ होला, तर तपाईँले त्यहाँनिर भन्नुपर्छ, जब तपाईँको हृदयमा यस्तो कुरा आयो भने परमेश्वरको वचनमा लेखिएको छ देऊ त तिमीलाई दिनेछ, त्यसैले म दिनेछु। यो एउटा उदाहरण हो। तपाईँको जीवनमा यदि व्यभिचारको पाप आयो भने, त्यस्तो किसिमको सोच आयो र तपाईँलाई त्यो पापमा फस्नको निम्ति शैतानले तपाईँको त्यो कमजोरीलाई लिएर त्यही कुरामा आक्रमण गर्यो भने त्यहाँनिर परमेश्वरको वचनले तपाईँले ढाँट्नुपर्छ, त्यो कमजोरीलाई तपाईँले हकार्नुपर्छ र भन्नुपर्छ परमेश्वरको वचनमा लेखिएको छ, परमप्रभुको वचनमा लेखिएको छ भनेर। यसरी येशू ख्रीष्टले पनि शैतानलाई हरेक पटक जब जब त्यसले परीक्षा ल्यायो तब तब बोल्नु भएको छ। र यही कुरा आज तपाईँ र मैले गर्न जरुरी छ। धेरै व्यक्तिलाई रिस उठ्ने समस्या आउन सक्छ, तर जब रिस आउँछ, आफ्नो जीवनमा रिस उठ्ने समस्या आउँछ, तपाईँले भन्नुपर्छ आफ्नो आत्मालाई लेखिएको छ परमेश्वरको वचनमा यस्तो लेखिएको छ भनेर। त्यो शैतान जुन छ जसले तपाईँको हृदयमा भएको कमजोरीलाई फेरि प्रभुत्व गर्नको निम्ति बार बार छकछकाउँछ, त्यसलाई परमेश्वरको वचनबाट ढाँट्नुपर्छ। अनि जब तपाईँले वचनबाट ढाँट्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, अन्धकारको शक्ति वचन देखेर थरथरी काम्छ। त्यहाँनिर येशू ख्रीष्टले त्यो शैतानसँग, दियाबलससँग कुनै पनि किसिमको झगडा गर्नु भएन, त्योसँग डिस्कसन पनि गर्नु भएन, त्योसँग वार्तालाप गर्नु भएन, कन्भर्सेसन गर्नु भएन, तँलाई म अब यस्तो गर्छु पनि भन्नु भएन, तर एउटै कुरा गर्नुभयो, लेखिएको छ तैँले परमेश्वरलाई अनि वचनबाट मात्रै बोल्नुभयो। हरेक पटक येशू ख्रीष्टले शैतानलाई यसरी भन्नुभएको छ, लेखिएको छ, लेखिएको छ। त्यसैले आज तपाईँको जीवनमा पनि परीक्षाहरू आउँदा तपाईँले बुझ्नुपर्छ कि अन्धकारको शक्तिसँग तपाईँले कसरी यसलाई चाहिँ आफ्नो जीवनसँग टाढा भगाउने हो। तपाईँको निम्ति हरेक कुराको निम्ति परमेश्वरको वचन लेखिएको छ। हरेक कुराको निम्ति परमेश्वरले हामीलाई वचन दिनुभएको छ। रिसको लागि, लोभको लागि, डाहाको लागि, कुनै पनि किसिमका शत्रुताको लागि, यदि तपाईँले कसैलाई पनि प्रेम गर्न सक्नु भएको छैन, कसैले तपाईँलाई हानि गरेको छ र त्यसलाई प्रेम गर्न सक्नु भएको छैन भने त्यहाँनिर पनि तपाईँले आफ्नो हृदयलाई भन्नुपर्छ, लेखिएको छ परमेश्वरको वचनमा यस्तो लेखिएको छ, तैँले आफ्नो शत्रुलाई पनि प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु, आफ्नो श्रीमतीलाई आफू जस्तै प्रेम गर्नु। यो सबै परमेश्वरको वचनमा लेखिएको छ। जब जब तपाईँको जीवनमा अन्धकारको शक्तिले तपाईँलाई परीक्षामा पार्ने कोसिस गर्छ, तपाईँले परमेश्वरको वचनबाट बोलेर त्यसलाई हकार्नुपर्छ र लेखिएको छ भनेर आफ्नो हृदयमा त्यही कुरालाई तपाईँले दोहोऱ्याउनुपर्छ। तर यदि तपाईँको जीवनमा वचनै थाहा छैन, तपाईँ बाइबल पढ्नुहुन्न, तपाईँको जीवनमा वचन छैन भने अनि त्यहाँनिर तपाईँ परीक्षामा पर्न सक्नुहुन्छ, किनभने तपाईँको जीवनमा परमेश्वरको वचन छैन, तपाईँलाई वचन थाहा छैन, वचनले के भन्दछ भन्ने कुरा तपाईँले थाहा नै पाउनु भएको छैन भने अनि शैतानले तपाईँलाई परीक्षामा पार्छ र परीक्षामा पारेर तपाईँको शरीर मात्र होइन आत्मा पनि नाश गर्दछ। त्यसैले आजको यो सुन्दर बिहानी म तपाईँलाई के भन्न चाहन्छु भने हरेकले हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो जीवनमा विभिन्न कमजोरीहरू छ र यो कमजोरीलाई पाएर शैतानले कुनै पनि बेलामा हामीलाई परीक्षामा पार्न सक्छ। तर यदि हाम्रो जीवनमा परमेश्वरको वचन छ भने हामीले त्यसलाई परमेश्वरको वचनबाट ढाँट्न सक्छौँ, परमेश्वरको वचनबाट त्यसलाई हामीले विरोध गर्न सक्छौँ र परमप्रभु परमेश्वरको हरेक वचनमा हाम्रो निम्ति सहायताको निम्ति परमेश्वरले हरेक वचन दिनुभएको छ। जहाँ जहाँ शैतानले हामीलाई परीक्षामा पार्ने कोसिस गर्छ, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर त्यसलाई बोल्नुभयो भने शैतान थरथरी काम्छ। तपाईँलाई थाहा छ, शैतान परमेश्वरको वचनसँग धेरै डराउँछ। तपाईँको बल, तपाईँको बुद्धिदेखि होइन, तर परमेश्वरको वचनबाट त्यो डराउँछ। तपाईँले बल देखाउनु भयो, आफ्नो बुद्धि देखाउनु भयो भने त्यो भाग्दैन, तर परमेश्वरको वचन तपाईँसँग छ भने हरेक पटक परमेश्वरको वचनले तपाईँलाई तागत दिन्छ। तपाईँलाई थाहा छ, यी दिनहरूमा 2 हप्ता यता मलाई धेरै स्वास्थ्यमा अस्वस्थता भएको थियो अनि धेरै पटक शैतानले मलाई यो मेरो कमजोरीमा त्यसले मलाई बोल्ने कोसिस गर्थ्यो। तर हर पटक जब त्यसले मेरो कमजोरीमा बोल्ने कोसिस गर्थ्यो, मैले परमेश्वरको वचन त्यसलाई बोल्दै ढाँट्दै गरेको छु। यो साँचो कुरा मैले भन्दैछु तपाईँलाई। अनि जब मैले त्यसलाई ढाँटेँ, त्यसले मेरो जीवनमा निराशा ल्याउन सक्दैन भनेर मैले त्यसलाई ढाँटेँ। मैले परमेश्वरको वचनहरू बोल्दै त्यसलाई ढाँटेँ। परमेश्वरले मलाई स्वास्थ्यता प्रदान गर्नुहुनेछ। परमप्रभुले भन्नुभएको छ, म तिमीलाई निरोगी बनाउनेछु। हरेक पटक परमेश्वरको वचनलाई बोल्दै लिँदै लेखिएको छ भनेर त्यसलाई मैले ढाँटेँ अनि परमेश्वरले अनुग्रह गर्नुभयो र त्यसले म माथि प्रभुत्व गर्न सकेन। हेर्नुहोस् त, शैतान धेरै चलाक छ। हाम्रो कमजोरीमा कहिले हामी अस्वस्थ भएको हुन सक्छौँ, कहिले हामी धेरै थकित भएको हुन सक्छौँ, कहिले हामी धेरै निरुत्साहित भएको हुन सक्छौँ, कहिले हामी चाहिँ धेरै मानिसहरूबाट सतावट पाएर एकदमै हामी निराश भएर बसेको हुन सक्छौँ। अनि त्यस्तो बेलामा शैतानले तपाईँको जुन कुरामा कमजोरी छ त्यही कुरामा प्रहार गर्ने कोसिस गर्छ। तर जब तपाईँको जीवनमा वचन छ भने त्यसले तपाईँलाई आक्रमण गर्न सक्दैन, प्रभुत्व गर्न सक्दैन, किनभने तपाईँले वचन बोल्नुहुन्छ र वचन बोलेर त्यसलाई ढाँट्नुहुन्छ। त्यसैले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। बाइबल अध्ययन अति नै महत्त्वपूर्ण कुरा छ। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, त्यहाँनिर हरेक वचनले तपाईँलाई उत्साहित पार्छ। तपाईँले वचन सिक्नुहुन्छ र वचनबाट तपाईँले शैतानलाई हकार्न सक्नुहुन्छ। जसरी येशू ख्रीष्टले हरेक पटक जब त्यसले परीक्षा पार्ने कोसिस गर्यो, उहाँले भन्नुभयो लेखिएको छ। आजबाट तपाईँले पनि परमेश्वरको वचनलाई यसरी हृदयमा राख्नुहोस् कि जब जब तपाईँको कमजोरीमा त्यसले आक्रमण गर्ने कोसिस गर्छ, तपाईँले त्यसलाई यसरी ढाँट्नुहोस् कि परमेश्वरको वचनमा लेखिएको छ। जब त्यसले वचन सुन्छ नि, त्यो थरथरी कामेर तपाईँबाट टाढा भाग्छ। आजको वचनले यदि तपाईँलाई आशिष पुर्याएको छ भने म चाहन्छु कि आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले भन्नुहोस् कि म परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नेछु र जब जब परीक्षा आउनेछ म त्यसलाई बोल्नेछु र मेरो जीवनमा भएको हरेक कमजोरीलाई म परमेश्वरसँग राख्नेछु। र आमेन भनेर 3 पटक टाइप गरेर आफ्नो कमेन्ट सेक्सनमा यो वचनको घोषणा पनि गर्नुहोस्। आमेन। साँच्चै म विश्वास गर्छु आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ र हामीले धेरैको गवाई यसबाट पाउनेछौँ। मैले अघि नै पनि तपाईँलाई भने, यी दिनहरूमा हामीले ठुला ठुला गवाईहरू पाइरहेका छौँ र परमेश्वरको यो कार्यको लागि हामी धन्यवाद दिन्छौँ परमप्रभुलाई। सबै महिमा उहाँलाई जान्छ र सबै महिमाको हकदार उहाँ हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा परमेश्वरले सधैँ आशिष दिनुभएको होस्।
र जे पनि तपाईँको जीवनमा कमजोरी छ, शैतानले त्यो कमजोरीबाट प्रभुत्व गरेर तपाईँलाई परीक्षामा पार्ने छैन। र यो वचनलाई आफ्नो हृदयमा राख्नुहोस् र यसपछि आउनुहोस्, हामी आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा मैले सधैँ भन्छु, आफ्नो दुईटा हातहरू स्वर्गतिर माथि उचाल्नुहोस् र आराधना गर्ने बेलामा हाम्रो टोली सँगसँगै भएर तपाईँ पनि आराधना गर्न सक्नुहुन्छ। र यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाईँ बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाईँ, तपाईँ बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाईँ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घरघरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेम कुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता, तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तमाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ। उहाँलाई चङ्गाई दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।